कसेर दुई दिनको जिन्दगीलाई बिताउँ हाँसेर।
नेपालको सांगीतिक बजार यति बेला गलबन्दीमय छ। प्रकाश सपुत र शान्तिश्री परियारको आवाजमा समावेश यो गीतले सबैभन्दा छोटो समयमा 1 करोड भ्युजको रेकर्ड राखिसकेको छ। गीतले बजार पिटिरहँदा विवाद पनि जन्मिरहेको छ। पुराना गायक शम्भु राईले आफ्नो गीतको भाका नक्कल गरेर प्रकाश सपुतले गलबन्दी बनाएको भन्दै गुनासो गर्नुभएको छ। आफूले 5 वर्ष अगाडि बनाएको देउसी भैलो गीतसँगको प्रकाशको गलबन्दीको लय मिलेको उहाँको दाबी रहेको छ। यो विषयमा सङ्गीत प्रेमी दर्शक श्रोता पनि दुई धारमा विभाजित रहेका छन्। कतिपयले लोकगीतका भाका नै कतै कतै मिल्ने प्रतिक्रिया दिएका छन् भने कतिपयले प्रकाशले शम्भु राईको भाका चोरेको पनि आरोप लगाइरहेका छन्। विवाद गहिरिँदै गएपछि लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनीले दुवै पक्षलाई राखेर सहमतिको बिन्दु पहिल्याउने प्रयास थाल्नु भएको छ। पङ्गेनीको पहलमा उनकै घरमा बिहिबार बिहान शम्भु र प्रकाश बीच भेटघाट भएको थियो। भेटमा दुवै सकारात्मक रूपमा प्रस्तुत भएर छलफल गरेको बताइएको छ। उहाँहरू दुवैको एक अर्काप्रति दुराशाय छैन, विवादलाई आपसी सहमतिमा सुल्झाउन दुवैजना तयार हुनुहुन्छ, पङ्गेनीले भन्नुभयो। गायक शम्भु राईले प्रकाश सपुतलाई आफूले निरुत्साहित गर्न नचाहेको तर आफ्नो सिर्जनाको नक्कल भएको टुलुटुलु हेरेर नबस्ने प्रतिक्रिया दिनुभएको छ। यस सम्बन्धमा शम्भु, प्रकाश र बद्रीले व्यक्त गरेको धारणा जस्ताको तस्तै तपाईँहरू समक्ष पुर्याउन चाहन्छु। शम्भु राई भन्छन्, आफ्नै सन्तान कुन बाबुआमाले चिन्दैन। गलबन्दीको लय मिलेको बताउँदै देउसी भैलो बोलको गीतसँग लय मिल्छ उहाँले भन्नुभयो, तर प्रकाश सपुतलाई निरुत्साहित गर्न चाहन्न। यो विषयमा हाम्रो कुराकानी भइरहेको छ। यो संयोग हो, चोरी हो या प्रभावित हो, यो विषयमा कुराकानी भइरहेको छ। उहाँले आफूले महसुस गरेको भनाइलाई भन्नुभएको छ। तर मेरो भनाइ के हो भने एकअर्काले अर्काको अस्तित्व स्वीकार गर्नुपर्छ। कसैलाई विस्थापित गरेर आफू स्थापित हुनुपर्छ भन्ने सोच राख्नु गलत हो। नयाँ नयाँ सिर्जना र मौलिकतामा गीत गाउँदा राम्रो हुन्छ। मैले गलबन्दी गीत सुन्दा आफ्नै लयसँग मिलेको महसुस गरेको थिएँ। तपाईँ आफै भन्नुहोस् न, आफूले जन्माएको छोराछोरी कुन बुबा आमाले चिन्दैन होला? मैले चिनेपछि प्रकाश भाइसँग यो विषयमा कुरा गरेको हुँ। मैले पैसाको कुरा गरेको छैन। कपिराइटको मुद्दा हाल्ने वा नहाल्ने मैले सोचिसकेको छैन। भोलिको दिनमा यो अवस्था आयो भने पनि गर्न सक्छु, तर त्यो दिन नआओस् म भन्न चाहन्छु, किनकि कसै कसैको अपमान गरेको, आफ्नो घरबारी खाएको टुलुटुलु हेरेर बस्न सक्दिनँ। त्यो दिन नआओस्। हामी गाउने, नाच्ने र अरूलाई मनोरञ्जन दिने मानिस मात्र होइनौँ। हामी एउटा सिस्टममा चलेनौँ भने दर्शकले हामीलाई विश्वास गर्दैनन्। आफ्नो मेहनतमा पनि विश्वास गर्न आवश्यक रहेको छ। प्रकाश सपुत भन्छन्, कपी भयो भन्ने लाग्दैन। मैले गाउँघरतिर सुनेको भाकालाई गीतमा टिपेको हुँ, नियतवश कपी गरेको होइन। श्रोतालाई सुन्दा यो गीत पहिले सुने जस्तो लाग्छ भने ठिकै छ। मैले उहाँ शम्भु राईलाई अत्यन्तै सम्मान गरेर यसले तपाईँको अस्तित्व मेटाउने भन्दा पनि लोकगीतलाई अगाडि बढाउन सहयोग गरेको छ भनेको छु। सुन्दा उस्तै सुनिने भाकाहरू थुप्रै छन्। मैले उहाँलाई भाका मिल्यो, गल्ती गरे भन्ने महसुस गरेर भन्दा पनि अग्रजको हिसाबले रेस्पोन्स गरिरहेको छु। सङ्गीतको शुद्धिकरणको लागि, अग्रजको सम्मानका लागि, कपिराइटको विषयमा बहसका लागि कारबाही भोग्नु परे पनि म तयार छु। मैले कपिराइट गरे भन्ने महसुस भएको छैन। बद्री पङ्गेनी भन्छन्, चाँडै सहमतिमा पुग्नेछौँ। विवाद बढ्दै गएपछि मैले यसलाई समाधान गर्न अग्रसरता लिएको छु। दुवैजनालाई बोलाएर लामो छलफल गरे। सहमति उन्मुख कुराकानी भइरहेको छ। कसरी सहमति गर्ने भन्ने विषय चाहिँ छलफलकै क्रममा रहेको छ। कुनै गीत अर्को गीतसँग कति मिल्यो वा मिलेन भनेर नाप्ने कुनै मापदण्ड छैन। मेरो व्यक्तिगत मूल्याङ्कनमा चाहिँ नियतवश कपी गरे जस्तो लाग्दैन। संयोगवश मिल्न गएको हुन सक्छ। लोक सङ्गीतहरू भनेको एउटै आमाले जन्माएका सन्तानहरू हुन्। अनुहार कता कता मिलिहाल्छ। यदि कसैले नियतवश नै पुरानो सृजनालाई नक्कल गर्यो वा तोडमोड गर्यो भने चाहिँ त्यो गम्भीर विषय हो। विगतमा मेरो गीतको पनि नक्कल गरेर एकजना भाइले एल्बम निकाल्नुभयो। मैले गाएको लाग्यो मोहनी लाग्यो भन्ने गीतको नक्कल हुँदा मैले कुनै गुनासो गरिनँ। गलबन्दीको सन्दर्भमा भन्नुपर्छ, आज भएको कुराकानीमा दुवैजना लचिलो हुनुहुन्छ। मेरो गोरुको 12 टक्का भन्ने खालको अवस्था छैन। यसमा दुवैले गिभ एन्ड टेकमा जान तयार हुनुपर्छ। यसलाई हामीले घरभित्रको कुरा ठानेका छौँ, त्यसैले बाहिर धेरै कोको होलो गर्नु ठिक हुन्न जस्तो लाग्छ। तपाईँलाई आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया तपाईँले हामीलाई व्यक्त गर्न सक्नुहुनेछ। फेरि पनि यस्तै प्रसङ्गका साथ आउने बाचाका साथ बिदा हुन चाहन्छौँ। नमस्ते।